फुटबल हेरेर कोही ब्राजिलको समर्थन गरौँला, कोही अर्जेन्टिनाको, कोही बेलायतको, कोही फ्रान्सको, कोही जर्मनीको समर्थन गरौँला। तर त्यो समर्थन गर्दै गर्दा एउटा कुरा नबिर्सौँ, कतारले विश्वकप फुटबलको आयोजना गर्दै गर्दा, जतिखेर कतारले विश्वकप फुटबलको आयोजना गर्न पाऊँ भनेर आवेदन दियो, त्यो आवेदन दिँदै गर्दा कतारसँग प्रतिस्पर्धा गर्ने देश संयुक्त राज्य अमेरिका थियो। अमेरिकाले भन्यो कतारले विश्वकप फुटबल गर्न सक्दैन। किन गर्न सक्दैन? कतारमा विश्वकप फुटबल गर्ने बेलामा 50 डिग्री सेन्टिग्रेड भन्दा बढी तापक्रम हुन्छ, फुटबल खेलाउन सक्दैन। कतारले भन्यो होइन, म खेलाउन सक्छु, म वातानुकूलित एयर कन्डिसन रंगशाला बनाउँछु, त्यो पनि 5 वर्षभित्रमा बनाउँछु। अनि फेरि सोधियो कसरी बनाउँछस्, तेरो देशको जनसङ्ख्या त 3 लाख मात्रै छ। कतारको खेल मन्त्रीले हाँस्दै भन्यो नेपालबाट कामदार ल्याएर बनाउँछु भन्यो। अहिले 5 लाख नेपाली तन्नेरीहरू कतारमा काम गर्दैछ र त्यो हाम्रा तन्नेरीले काम गरेको रंगशालामा खेलिएको फुटबलमा हामी झन्डा उचालेर अर्जेन्टिना जिन्दाबाद, ब्राजिल जिन्दाबाद भनेर हेर्न बाध्य भएका छौँ। यो अवस्था फेर्ने कि नफेर्ने? यो अवस्था फेर्न सकिन्छ, हामीले फेर्न सक्छौँ। म कतार गएर आएँ, दुबई गएर आएँ, मलेसिया गएर आएँ, नेपालीहरू काम गरेको ठाउँमा तिनीहरूसँग बसेर आएँ। 18 घण्टा परिश्रम गर्छ एउटा नेपाली, 18 घण्टा, 18,000 20,000 को लागि। त्यो परिश्रमलाई नेपाली माटोसँग जोड्न मात्र खोजौँ। यही काठमाडौँभित्र हजारौं मैले चिनेका त्यस्ता तन्नेरीहरू छन् जसलाई अलिकति मात्र मौका दिने हो भने कतार र खाडी गएका त्यस्ता युवकहरूलाई यहीँ रोजगारी सिर्जना गर्न सक्ने युवकहरू पनि यहीँ छन्, काम गर्ने परिश्रमी युवकहरू पनि यही छन्, हामीलाई मार्गदर्शन गर्ने अग्रजहरू पनि यहीँ भित्र हुनुहुन्छ। खेती किसानी गरेर वर्षौंदेखि बिताएका यही कपनका पुराना बासिन्दाहरू, ठाउँ ठाउँबाट बसाइ सरेर आउनुभएका हाम्रो अग्रज दाजुभाइ दिदीबहिनीहरूले संघर्ष गर्न जान्नु भएको छ। हामीलाई मार्गदर्शन गर्ने अग्रजहरू पनि यहीँ हुनुहुन्छ। तर यो सबै कुरालाई हामीहरू जोड्न सकिरहेका छैनौँ, यसलाई जोड्ने राजनीति भेट्न सकिरहेका छैनौँ। त्यसैले म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, आदरणीय मेरा साथीहरू, आदरणीय मेरा अग्रजहरू, नेपालको राजनीतिले अब परिणाम खोज्ने बेला आएको छ। नेपालको राजनीतिले एउटा निश्चित उद्देश्य राखेर, एउटा निश्चित लक्ष्य बोकेर 10 वर्षभित्रमा, 15 वर्षभित्रमा नेपाललाई यहाँ पुर्याउनुपर्छ भनेर भन्ने बेला आएको छ। मेरो धेरै ठुलो कुरा छैन, मैले मेरो अपिलमा पनि लेखेको छु, केही कुरा दोहोऱ्याउन चाहन्छु। म तपाईँहरू जस्तै एउटा सामान्य मानिस हुँ। मेरो घर यहीँ पर रातोपुल ज्ञानेश्वरमा छ। मेरो बाह्र आमा सोलुखुम्बुबाट बसाइ सराई गरेर काठमाडौँ आउनुभएको। म यहीँ काठमाडौँमा जन्मिएको। मेरो बाको कारणले गर्दा 3 कक्षाभन्दा कम पढ्न पाउनुभएको मेरो आमाको, मेरो बच्चालाई पढाउनु पर्छ भन्ने आमाको मायाको कारणले गर्दा, मेहनतको कारणले गर्दा मैले पढ्ने मौका पाएँ, मैले केही कुराहरू सिक्ने मौका पाएँ। तर म कहिलेकाहीँ अहिले पछाडि फर्केर हेर्छु अनि अगाडिको बारेमा सोध्छु। मेरो 2 वर्षको छोरी छ, मेरो आमाले पढ्न पाउनु भएन, तर मेरो बाले सोलुखुम्बुमा 2028 सालतिर एसएलसी दिँदै गर्दा मेरो बालाई जतिखेर नेपालको बारेमा लेख्न भनेर सोधियो, मेरो बाले जे कुरा लेखेर नेपालको बारेमा निबन्ध लेखेर पास हुनुभयो, नेपालको बारेमा लेख्न सोध्दै गर्दा बाले लेख्नुभयो, नेपाल भनेको गरिबहरूको देश हो, हामी भूपरिवेष्टित देश नेपाल, त्यो कहिले फेरिँदैन। तर नेपाल गरिबहरूको देश हो, हामी अहिले पनि अविकसित अवस्थामा छौँ, संसारकै गरिबहरूमध्ये हामी पर्छौँ भनेर लेख्नुभयो। 2028 सालमा एसएलसी दिनुभएको बुवा, 2048 सालमा मैले एसएलसी दिएको। 20 वर्षपछि त्यही प्रश्न सोधियो, मैले पनि त्यही उत्तर लेखेँ, बाले भन्दा बढी नम्बर ल्याएर पास गरेँ। मेरो छोरी 2 वर्षको छ अहिले, 2-2.5 वर्षको मेरो छोरीले 15 वर्षपछि एसएलसी दिन्छ। 15 वर्षपछि एसएलसी दिँदै गर्दा मलाई अरू केही पनि छैन, मलाई केही एउटा डर छ। मेरो छोरीले एसएलसी दिँदै गर्दा तेरो परिवारको बारेमा लेख भनेर भन्यो भने मेरो परिवारको बारेमा के लेख्ने भन्ने कुरा मेरो कर्मले तय गर्ला, मेरो मेहनतले तय गर्ला। मेरो परिवारको बारेमा राम्रो लेख्न पाउने अवस्था पनि बन्ला, राम्रो लेख्न नपाउने अवस्था पनि बन्ला। तर नेपालको बारेमा लेख भनेर लेख्न सोधिएको प्रश्नमा एउटा परिवार मात्र बनेर हुँदैन, एउटा घर मात्र बनेर हुँदैन। मेरो बुवाले जे लेख्नुभयो, मैले जे लेखेँ, मेरो छोरीले पनि त्यही लेख्दै गर्दा मेरो छोरी फेल हुने वातावरण बनाउने कि नबनाउने, नेपालको बारेमा सोध्दै गर्दा म।